यो मुनतिर चाहिँ जमिनभन्दा मुनि भएको हुनाले मैले ब्लकै गाह्रो लागेको छु। र यो माथितिरपट्टि चाहिँ यो के प्यानलको जो भवन बनाएको छ, समयमा सकियो, म खुसी छु र मैले तुरन्त तुरन्तै बनाएर भाडा पनि लगाएको
एसवाई प्यानल, हजुर भाडा पनि लाउनु भएको छ।
चाहिँ हाम्रो लगभग चारवटा रुम हो यो हुन चाहिँ।
हजुर।
चारवटा रुमलाई हामीले दुईवटा रुम बनाएको।
हजुर।
यो चाहिँ 10 बाई 10 को रुम हो, चारवटा।
10 बाई 10 को। ए ओके।
त्यसरी बनाएको छौँ। अब यो चाहिँ उहाँ सरले पनि भनिहाल्नु, इमर्जेन्सीमा बनाएको। यो चाहिँ अनरले भन्दा पनि युज गर्ने उहाँहरूले ल यो हामीलाई यस्तो घर बनाउनु पऱ्यो भनेर सरसँग कुरा गर्नुभयो। सरले लु नि त लु बनाइदिन्छु भन्नुभयो। उहाँहरूको पनि जहाँनिर गर्दै हुनुहुन्थ्यो त्यहाँबाट उहाँहरूलाई सिफ्ट हुनुपर्ने थियो, एकदमै चाँडो चाहिएको र उहाँहरूले भनेको भन्दा हामीले चाँडै नै बनाइदियौँ, होइन सर?
क्विक के हुन्छ त बन्ने होइन, बनाउनु त कुरो भयो होइन। सबभन्दा फास्ट चाहिँ के हुन्छ त भन्दाखेरि फास्ट चाहिँ यो हुन्छ, हाम्रो अमरदीप सरहरूले त्यहाँनिर त्यो आफ्नै घरको छेउमा चाहिँ एउटा बनाउनु भएको थियो कि त्यहाँनिर बाटो हिँड्दाखेरि देखिन्थ्यो त्यहाँनिर त्यो स्याम्पल। अनि सबभन्दा क्विक चाहिँ त्यो चिज हुन्छ भन्ने लागेको छ। त्यो चाहिँ किन भन्दाखेरि एकदम चाँडो कि हामी हिँड्दा हिँड्दै त्यो 2-4 दिन हप्ता 10 दिनभित्रैमा त्यहाँ एकदम सजिलो कन्स्ट्रक्सन थियो कि। अझ यहाँ भएको त्यो पुरानो कन्स्ट्रक्सन घर भत्काउनलाई अलिकति टाइम लाग्यो होइन, त्यो घर भत्काएर त्यसलाई क्लियर गर्नलाई टाइम लाग्यो। त्यो भइसकेपछि यो त यति चाँडो बन्यो नि, कसैले सोचेकै थिएन कि।
हजुर।
विदिन 2 मन्थ मेरो पसल स्टार्ट भइसक्यो कि, त्यति फास्ट भयो कि।
भइसक्यो, ओके। ए अँ।
पानी परिरहेछ, हामी मजाले गफ गरिरहेछौँ होइन।
ओहो।
अब अरू चिज भएको भएदेखि अहिले यहाँनिर साउन्डको प्रब्लम भइहाल्थ्यो होइन, कानैमा गएर सुन्नुपर्ने त्यस्तो खालको हुन्थ्यो। यसमा त्यस्तो केही पनि छैन।
यो 2 वर्ष अगाडि बनाउँदा लगभग कति 12.5 लाख जतिको मैले कस्टिङ लिएको छु यसमा जम्मा। हाम्रो सम्पर्क नम्बर चाहिँ 9804803693।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। अहिले हामी सिन्धुली बजारमा छौँ। सिन्धुली बजारको सटर खिच्न लाग्छौँ। धेरैले सोध्नुहुन्छ सटर बनाउन सकिन्छ कि सकिँदैन। अफकोर्स बनाउन सकिन्छ है त। यहाँ एउटा सटरमा बुक पसल छ, अर्को सटरमा चाहिँ तपाईँको कपडा पसल छ। यस्तो मजाको सटर रहेछ। तर यो चाहिँ दुई तले प्रोजेक्ट रहेछ। तल चाहिँ प्यानलको संरचना छैन, माथिपट्टि मात्र छ होइन। सो चट्ट माथि रुफिङ पनि प्रयोग गरिएको छ। तर उहाँहरूको प्लान चाहिँ यसलाई अझै परसम्म, यो यता पछाडि खाली जग्गा रहेछ, यो खाली जग्गादेखि अझै परसम्म लाने चाहिँ उहाँहरूको प्लान रहेछ होइन। एसवाई प्यानललाई चाहिँ परसम्म विस्तार गर्ने। सो चट्ट यतापट्टि देख्न सक्नुहुन्छ एसवाई प्यानलबाट यस्तो मजाको सटर बनेको छ भनौँ न। यो साइडबाट पनि हेर्न सकिन्छ। हाम्रो फ्ल्याट प्यानल यानि कि पार्टिसन प्यानलै प्रयोग गर्नुभएको छ उहाँहरूले। वालमा चाहिँ रुफिङमा हाम्रो अरेन्ज प्यानल प्रयोग गर्नुभएको छ जस्तो लाग्यो। यो चाहिँ सिन्धुलीका हाम्रा आधिकारिक डिलर अञ्जना कन्स्ट्रक्सन्सबाट बनेको संरचना हो भनौँ न, उहाँको सहकार्यमा। र हामीले सिन्धुली वरिपरि र यो क्षेत्रहरूमा चाहिँ एसवाई प्यानलबाट संरचनाहरू बनाउँदै गर्दाखेरि चाहिँ अञ्जना कन्स्ट्रक्सन्स एन्ड इन्जिनियरिङ सर्भिसलाई चाहिँ सम्पर्क गरेर तपाईँले बनाउन सक्नुहुन्छ। अब यो सटरको बारेमा चाहिँ हामी विस्तृत रूपमा कुराकानी गर्छौँ। अमरदीप सरसँग पनि हामी कुराकानी चाहिँ गर्छौँ। बुवासँग पनि कुराकानी चाहिँ गर्नु पर्ला जस्तो लाग्यो। बुवा फोनमा व्यस्त हुनुहुन्छ जस्तो है। नमस्कार बुवा। हजुर, हजुरसँग थोरै कुरा गरिहालौँ जस्तो लाग्यो है।
नमस्कार। ए भनौँ भनौँ भनौँ।
माइक पनि लाउनु पऱ्यो। बुवा चाहिँ यो सटरको ओनर हुनुहुन्छ होइन।
हजुर,
कति भयो तपाईँको यो सटर बनेको बुवा?
यो लगभग 2 वर्ष अगाडि भयो।
2 वर्ष अगाडि भयो है। ओहो हो, कस्तो मजाको दुइटै सटर एकदम मजाले चलिरहेको रहेछ होइन।
हजुर,
बुवालाई चाहिँ एसवाई प्यानलको सटर कस्तो लाग्यो त हजुरले बनाउँदै गर्दा?
यस्तो ए मलाई साह्रै खुसी छु। मेरो के थियो भने यो बजारको टेन्टेटिभली कसैको पनि यो जग्गाको स्पेस मिल्दैन, सबैले मेरो यहाँ काठको भुइँतले घर थियो।
हजुर हजुर हजुर
अनि यहाँ स्पेस चाहिँ पछि सबै भत्काउँदा 27 फिट मात्रै बाँकी रह्यो।
हजुर हजुर
मैले यहाँ चाहिँ दुईवटा सटर निकाल्नलाई त्यो स्पेस राखेर त्यो सम्भव देखिनँ र बनाउने टाइम पनि लेट लाग्थ्यो।
देखिन। ए हजुर हजुर।
र यो जग्गा 27 फिट मुख भए पनि यो जग्गा चाहिँ पछाडि हाटसम्म लगभग 140-42 फिटसम्म जोडिन जान्छ।
ओहो हो हो हो।
यो डिजाइन ड्रइङ चाहिँ मैले पछिसम्म उहाँसम्म बनाएको थियो, सटर राख्ने यहाँबाट जाने भनेर।
ए हजुर हजुर। हजुर
अनि मलाई त्यतिखेर आर्थिक अभावको कारण मैले अगाडिको दुईवटा सकेँ। यो मुनतिर चाहिँ जमिनभन्दा मुनि भएको हुनाले मैले ब्लकै गाह्रो लागेको छु।
हजुर।
र यो माथितिरपट्टि चाहिँ यो के प्यानलको जो भवन बनाएको छ, समयमा सकियो, म खुसी छु र मैले तुरन्त तुरन्तै बनाएर भाडा पनि लगाएको छु, लगाइरहेको छु।
एसवाई प्यानल, हजुर हजुर। भाडा पनि लाउनु भएको छ, चलिरहनु भएको छ। 2 वर्ष भइसक्यो, त्यस्तो केही समस्याहरू केही छैन है।
2 वर्ष भयो, छैन, केही समस्या छैन।
त्यस्तो धेरै राम्रो लागेको छ हजुर बुवालाई।
हजुर, एकदम एकदम।
बुवालाई यसको मन परेको पक्ष एउटा चाँडो बन्ने त भइ नै हाल्यो होइन।
एक त स्पेस कम भएको ठाउँमा यो उपयुक्त होइन, यसको मुख चाहिँ सानो छ र लम्बाइ धेरै छ। यसलाई कन्टिन्यू उहाँसँग लाने भने लगभग 15-20वटा सटर बनाउन सकिन्छ।
ओहो।
र उहाँहरूको पनि म यहाँ बस्नेहरूको पनि उहाँहरूलाई पनि कोठाको भाडाको समस्या भइरहेको, बरु तपाईँ त्यो काठो घटाएर इमिडिएट मलाई घर बनाइदिनुहोस्, हामी भाडा लिन्छौँ भनेर उहाँहरूले पनि आर्थिक सपोर्टमा मैले तुरन्तै यो चाहिँ घर चाँडो पनि
ए, चाँडो पनि भयो, अनि अर्को कुरा तपाईँलाई काम पनि लाग्यो, अनि अर्को कुरा सानो ठाउँमा स्पेस राम्रोसँग निस्क्यो नि होइन ओभरअल, अनि अब त्यस्तो केही समस्या पनि भएन।
भयो। हजुर, स्पेस राम्रो। हजुर हजुर, भएको छैन,
त्यसो भए बुवा र बुवालाई राम्रो।
एकदम राम्रो छ। म यसलाई चाहिँ अरू अब यो पछाडिपट्टि पनि अब अहिले यहाँको एउटा स्थल पुरानो बजार थियो यो नगरपालिकाको आसपासमा, त्यो चाहिँ 72 सालको भुइँचालो पछि नै त्यो रेड जोनमा गरिसकेको थियो, त्यो अहिले भत्काइँदैछ।
हजुर, ओहो हो,
यहाँ धेरै व्यापारीहरू चाहिँ अहिले अस्तव्यस्त अवस्था हुन्छ, गोदाम गरेर सामानहरू राख्नु भएको छ, उहाँहरूको पनि यहाँ कुरा चलिरहेको, त्यो चल्यो भने म यो कम्प्लिट गर्छु
सक्नुहुन्छ है। त्यसो भए प्यानलबाटै तपाईँले थप्ने प्लान गरिरहनु भएको छ।
टाइमले। म दसैँ अगाडि नै उहाँहरूलाई यहाँ चाहिँ अहिले गोदाम कोठामा राख्नु भएको छ। त्यो असाढमा त अब यो सबैतिर क्लोजिङ छ, मान्छे मेन पावर नभेटेर बनाउन हात पनि हाल्न आफूले पनि सकिँदैन, खेतीपाती गर्नु छ। साउन लागेपछि सुरु गरेर पनि दसैँमा यहाँ बजार दिन सक्छ।
भइहाल्छ है, प्यानलबाटै थप्ने विचार गर्नुभएको छ।
हजुर हजुर, मन परेको छ, मलाई मन परेको छ।
तपाईँलाई ओभरअल एकदम मन परिरहेको छ त्यसो भए है त। हस्, धेरै धेरै धन्यवाद प्यानल रोज्नु भएकोमा र तपाईँको यो स्पेसलाई प्यानलले यति मजाले प्रयोग गर्नको लागि भनौँ न यस्तो राम्रो स्पेस निकालिदिएको छ।
हस् त, हजुर हजुर, हस् हस्, यहाँहरूलाई पनि धन्यवाद।
सो धन्यवाद हजुरलाई बुवा है। हस्, thank you. हस्। र यो चाहिँ स्पेसली हाम्रो सिन्धुलीको डिलरबाट चाहिँ भएको भनेर अघि पनि मैले मेन्सन गरिहालेँ। अमरदीप सर हुनुहुन्छ, अमरदीप सरसँग पनि म कुराकानी चाहिँ गर्छु। सर, बुवाले ओभरअल त भनिहाल्नुभयो होइन, हाम्रो फ्ल्याट प्यानल प्रयोग भएको छ होइन वरिपरि सबै नै फ्ल्याट प्यानल।
हजुर हजुर, हजुर,
कति स्पेस रहेछ यो खासमा, कति एरिया रहेछ यसको?
यो चाहिँ हाम्रो लगभग चारवटा रुम हो यो हुन चाहिँ।
हजुर हजुर
चारवटा रुमलाई चाहिँ हामीले दुईवटा रुम बनाएको।
हजुर,
यो चाहिँ 10 बाई 10 को रुम हो चारवटा, त्यसरी बनाएको छौँ।
10 बाई 10को। ए ओके ओके ओके।
अब यो चाहिँ उहाँ सरले पनि भनिहाल्नु, इमर्जेन्सीमा बनाएको। यो चाहिँ अनरले भन्दा पनि युज गर्ने उहाँहरूले ल यो हामीलाई यस्तो घर बनाउनु पऱ्यो भनेर सरसँग कुरा गर्नुभयो, सरले लु नि त लु बनाइदिन्छु भन्नुभयो। उहाँहरूको पनि जानेर गर्दै हुनुहुन्थ्यो, त्यहाँबाट उहाँहरूलाई सिफ्ट हुनुपर्ने थियो, एकदमै चाँडो चाहिएको र उहाँहरूले भनेको भन्दा हामीले चाँडै नै बनाइदियौँ होइन सर? उहाँहरूले भन्नुभयो
ए सर, यहाँ त घर बनाउने व्यक्ति भन्दा पनि भाडामा पसल चलाउने व्यक्तिहरूलाई हतार भयो जस्तो कुरा सुनियो त सर।
हो त।
नमस्कार, सरसँगै कुरा गर्नु परिहाल्यो, अलिकति कुरा गरिहाल्छु म सरसँग थोरै है। नमस्कार सर, बुक पसल यानि कि तपाईँको किताब पसल चाहिँ एकदम मजाले है मिलाएर चलाइरहनु भएको रहेछ प्यानलको संरचनामा।
नमस्कार। हुन्छ।
सो सरहरूले चाहिँ विशेष गरी आफूलाई चाहिएकै भएर रिकमेन्ड गरिसकेपछि घरबेटीले बनाउनु भएको भनेपछि त यहाँ इन्ट्रेस्टिङ छ त, कहानी के हो खासमा सर?
हो होइन, यस्तो मलाई पसल चाहिँ तत्काल स्टार्ट गर्नुपर्ने भयो होइन।
हजुर हजुर हजुर।
हाम्रो अब दाजुभाइको सँगै थियो, अनि अलग भएपछि चाहिँ ठ्याक्क पसल स्टार्ट गर्नुपर्ने भयो। अनि यता पछाडिको सटर लिएर ब्याक साइड त्यो 3-4 सटर पछाडिको ब्याक सटर लिएर चाहिँ त्यहाँनिर पसल चलाइरहेको थिएँ। अनि यो फ्रन्टमा चाहिँ यहाँनिर अङ्कलको काठको घर थियो कि तल यो गहिरोमा यो 2 स्टेप छ नि, तल्लो स्टेपमा थियो।
ए हजुर। हजुर।
यो रोड बन्दै बन्दै गएर अग्लो भयो, त्यो तल परेको थियो। अनि काठको टाइल लगाएको घर थियो। अनि अङ्कललाई चाहिँ अङ्कल यो घर भत्काएर यहाँ अगाडि सटर बनाउन, मलाई पसल राख्नुहुन्थ्यो, हामी लिन्छौँ भनेर चाहिँ अनि अङ्कललाई भनेपछि अनि बुवाहरू चाहिँ साथी साथी हो कि फेरि अङ्कल र मेरो बुवा चाहिँ साथी साथी हुनुहुन्छ।
हजुर। ए हजुर हजुर हजुर।
अनि बुवाले भन्नुभएपछि ल साथीले भनेको कुरो तपाईँलाई अब पसल राख्नलाई अप्ठ्यारो भएको छ, म बनाइदिन्छु भन्नु। अनि यसको क्विक के हुन्छ त बन्ने होइन, बनाउनु त कुरो भयो होइन। सबभन्दा फास्ट चाहिँ के हुन्छ त भन्दाखेरि फास्ट चाहिँ यो हुन्छ, हाम्रो अमरदीप सरहरूले त्यहाँनिर त्यो आफ्नै घरको छेउमा चाहिँ एउटा बनाउनु भएको थियो कि त्यहाँनिर बाटो हिँड्दाखेरि देखिन्थ्यो त्यहाँनिर त्यो स्याम्पल। अनि सबभन्दा क्विक चाहिँ त्यो चिज हुन्छ भन्ने लागेको छ। त्यो चाहिँ किन भन्दाखेरि एकदम चाँडो कि हामी हिँड्दा हिँड्दै त्यो 2-4 दिन हप्ता 10 दिनभित्रैमा त्यहाँ एकदम सजिलो कन्स्ट्रक्सन थियो कि। यसमा त हाम्रो 2 स्टेप छ होइन, अब लाग्यो हामीलाई त 2 महिना करिब लाग्यो होला यो बन्नलाई। अनि यो चाहिँ चिज क्विक बन्छ अङ्कल, त्यहाँ अमरदीप सरलाई कुरा गरौँ भने चाहिँ अङ्कल पनि हाम्रो घरबेटी अङ्कल पनि इन्जिनियरै हुनुहुन्छ अनि खानेपानीबाट रिटायर हुनुभयो जबमा। अनि अमरदीप सरसँग चिनजान पनि रहेछ होइन। अनि अमरदीप सरले बनाउनुहुन्छ भनेपछि चाहिँ मैले भनेको आज कुरा गरेँ, भोलिपल्टै अमरदीप सरसँग गएर कुरा गरियो होइन। ल अमरदीप सरले बनाउने टाकटुक भन्नुभयो। अझ यहाँ भएको त्यो पुरानो कन्स्ट्रक्सन घर भत्काउनलाई अलिकति टाइम लाग्यो होइन, त्यो घर भत्काएर त्यसलाई क्लियर गर्नलाई टाइम लाग्यो।
ओ
त्यो भइसकेपछि यो त यति चाँडो बन्यो नि, कसैले सोचेकै थिएन कि विदिन 2 मन्थ मेरो पसल स्टार्ट भइसक्यो कि, त्यति फास्ट भयो कि।
हजुर, भइसक्यो। ओके। ए तल कङ्क्रिटको काम भएर अलिकति टाइम लागेको हुनसक्छ, नत्र त
तलको लागि अलिकति काम लाग्यो, माथितिर आएपछि त केही टाइमै लागेन नि।
ओ हो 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 हो
अझ यो ढलान गरेको छ यहाँनिर होइन।
हो हो
अनि 2 तलाको कारणले गर्दा अलिकति टाइम लाग्यो हो। यो तपाईँलाई क्विकको लागि चाहिँ भुइँमै बनाउँछौँ हामी, एक फ्लोर बनाउँछौँ भन्ने हो नि त, यो त केही पनि टाइम लाग्दो रहेछ, एकदम त्यस्तो फास्ट हुन्छ यो कामहरू।
है हजुर।
अनि पसल पनि त्यो बेलामा भएको हुनाले राम्रोसँग चाहिँ स्टार्ट गर्न पाइयो, अब राम्रो छ यो।
हजुर, अहिले पसल राखिराख्नु भएको पनि 2 वर्ष अलमोस्ट हुन लागेछ होइन?
अब भइसक्यो।
सो अब यो पसल राख्दै गर्दाखेरि कतिको लाभदायक हुँदो रहेछ त सटरहरू प्यानलबाट बनाउँदाखेरि सर?
होइन, सजिलो छ, यसमा केही प्रब्लम छैन। अब जस्तो यही ठाउँमा भनौँ न, अब क्विक बनाउनलाई चाहिँ हामीले जस्ताहरू लगाएको भए, अर्को टिनवाला जस्ता लगाएको भएदेखि यो पानी आयो भने अब अहिले यहाँनिर कस्टमरले सोधेको चिज अब हामी पानी परिरहेछ, हामी मजाले गफ गरिरहेछौँ होइन।
ओहो हो,
अब अरू चिज भएको भएदेखि अहिले यहाँनिर साउन्डको प्रब्लम भइहाल्थ्यो होइन, कानैमा गएर सुन्नुपर्ने त्यस्तो खालको हुन्थ्यो। यसमा त्यस्तो केही पनि छैन।
छैन है, ओभरअल राम्रो छ। फेरि बुक पसल हो, बुक त अलिक सेफ पनि हुनु पर्यो सबै हिसाबले होइन, अब भिज्न पनि भएन।
हो
त्यसो भए ओभरअल राम्रो चलिरहेछ सर।
हजुर, ठिक छ होइन, त्यस्तो केही छैन। तपाईँलाई लिकेजहरू त्यस्तो काहीँ केहीको समस्या छैन। पानी अब सबै ठ्याक्कै पक्का घर जस्तै नै लाग्छ कि। त्यस्तो भएको भए त 2 वर्ष भयो यहाँ अगाडि घर भन्यो अङ्कल, त्यो सटर खाली छ होइन, आउनु भनिराख्नु भएको छ, मलाई यहीँ ठिक छ।
हजुर, ओके सर,
त्यस्तो केही पनि फिलिङ्स अब बुक पसल हो, ओसियो होइन, पानीको चाहिँ लिकेज आउँदो रहेछ, हावाहुरी चल्दा चाहिँ भित्र आयो, त्यस्तो केही पनि छैन, त्यो केही पनि प्रब्लम छैन, त्यस्तो हुँदैन।
छैन है। ओके, राम्रो लागिरहेछ हजुरलाई सटर त्यसो भए।
राम्रो लागिरहेछ।
हस्, धेरै धेरै धन्यवाद sir, thank you.
हुन्छ, हस्।
Okay, so Amardeep sir, यस्तो राम्रो सटर यस्तो क्विक बनाइदिनु भएको छ। यहाँ बुवाको कुरा पनि आउनुभयो, बुवा त अझ खानेपानीमा रिटायर पनि हुनुभएको रहेछ त्यहाँबाट होइन?
उहाँ त आफै इन्जिनियर
आफै इन्जिनियर साहबले रोजिसकेपछि अब त्यसमा केही खोट त हुनै भएन नि होइन सर?
होइन, यो टेक्नोलोजी त हाम्रो इन्जिनियर साहबको हो। उहाँले नि ल अङ्कल यसरी बनाउनुहोस्, मेरै कम स्पेस छ, चाँडो पनि बनाउनु पर्छ, के गर्ने है अङ्कल यो बनाउनुहोस्, एउटा मोडल खुद त मलाई खुवाइदिइहाल्नु भयो।
हजुर हजुर,
ल मैले नि स्वीकारेँ, यो पछिसम्म छ, तर मसँग त्यतिखेर त्यो आर्थिक अभाव र यो कारणले भयो।
हो हो
अब अहिले त्यो मान्छेहरू पनि सिफ्ट भएको छ, त्यो भएर म पछि त तत्काल थप्न पनि थाल्छु।
हो हो हो, भाडामा बस्ने मान्छे पनि राम्रो नि, म पैसा दिन्छु म लिन्छु पहिल्यै बनाउनुहोस् भनेर भनिसक्नु भएको रहेछ होइन?
हो त, हो भनेरै सुरु गरेँ अब मैले।
ओहो हो, ल एकदम खुसी लाग्यो। अमरदीप सरसँग कन्टिन्यू कुरा गर्छु म होइन। जस्तो हामी यो माथि हाम्रो रुफिङमा चाहिँ के प्रयोग भएको छ खासमा?
रुफिङमा हाम्रो अरेन्जको 50 mm को हाम्रै एसआईको रुफिङ हो।
इपिएस प्यानल प्रयोग भएको छ, पफ त होइन, इपिएस है, इपिएस प्यानल।
हजुर, इपिएस प्यानल होइन होइन, त्यति बेला हाम्रो पफ नै सुरु गरेको थिएन सायद, भर्खर भर्खर आए जस्तो लागेको थियो।
ए हो,
अनि यहाँ चाहिँ हामीले नि फल सिलिङहरू केही पनि हाल्नु परेन क्या, एकदमै सिम्पल ट्रस छ, छोटो सानो भएको कारणले गर्दाखेरि।
हजुर हजुर, हजुर, हो,
अनि हाम्रो यो फल सिलिङ नहालेको कारणले गर्दाखेरि सामान हाल्ने ठाउँ पनि भयो क्या। यहाँ सामान जस्तो रुफिङ छ त्यसरी सामान उहाँले हाल्नु भएको मिलाएर होइन।
ए
अनि अब केही गर्नु परेन, युज मजाले एकदम राम्रो।
हो, फल सिलिङ नभएपछि युज मजाले भयो, सटरलाई त धेरै राम्रो भयो नि त होइन? अनि यतापट्टि अर्को छ उहाँहरूले चलाइरहनु भएको कपडा पसल है। अब साउन्ड चाहिँ यो बाहिर यस्तो छ, त्यो भएर आइरहेछ जस्तो लाग्छ मलाई।
यसको साउन्ड आएको हो।
नमस्ते। कपडा पसल एसवाई प्यानलको सटरमा चलाइरहनु भएको छ। अब हजुरलाई पनि अलिकति केही कुरा सोधिहालौँ भनेर है सर, सरसँग कुरा गरिहाल्नु पर्यो। सर नमस्कार, हजुरको शुभ नाम चाहिँ?
मेरो गणेश कार्की।
गणेश कार्की। तपाईँले पनि बन्ने बित्तिकै थाल्नुभयो के हो यो कपडा पसल?
यो फर्स्टबाटै हो, सुरुबाटै।
ए सुरुबाटै हो।
हजुर,
हजुर पनि यो यसमा इनिसिएसन राम्रो छ हजुरको पनि।
राम्रो छ, ठिक छ।
यता बुवाले भन्दै हुनुहुन्छ राम्रो छ भनेर। ओके, सो प्यानलको सटरमा कपडा पसलहरू चलाउँदै गर्दाखेरि त्यस्ता केही समस्या त्यस्ता त केही छैनन् सर है?
छैन, अहिलेसम्म आएको छैन, अहिलेसम्म राम्रै छ। पानी पनि परिरहेको छ मस्तले, तर राम्रै छ अहिलेसम्म।
राम्रो छ है। सो कतिको सुविधाजनक लाग्यो हजुरलाई भनौँ होइन अब?
ठिक छ एकदम। अलिकति अब यो हाम्रो च्यानल गर्नलाई चाहिँ हल्का अब वेल्डिङ गर्नुपर्ने हुन्छ होइन, अरू त सबै बेस्ट छ एकदम।
है। सो वेल्डिङ गर्न पनि अब
यो चाहिँ अब मैले वेल्डिङ गरेर हालेको रड हालेर अब यो भित्तामा ठोक्न चाहिँ मिलेन नि त प्यानल भएपछि।
हजुर हजुर, ओहो हो हो हो,
अरू यो चाहिँ हो, यति बनाएपछि अरू केही पनि परेन, सबै ठिक छ एकदम।
अरू त परेन है, ओभरअल ठिकै छ है, राम्रो लागेछ हजुरलाई।
हजुर, ठिक छ अहिले।
हस्, सो सटरै चलाइराख्नु भएको, दुवै सटर चलाइराख्नु भएको व्यक्तिहरूसँग पनि हाम्रो कुराकानी भइ नै हाल्यो होइन। सो हामीले सटर यति मजाले बनाउन सक्छौँ। धेरैको क्वेसन्सहरू हुन्छ कि सटर बनाउनु पर्थ्यो मलाई खाली जग्गामा भन्नुहुन्छ, यसरी सटर बनाएर मजाले भाडामा राम्रोसँग लगाउन सकिन्छ होइन अमरदीप सर? ओके, सो अब यो सटरको कुरा त उता भन्नुभयो, समयको कुरा पनि गरिहाल्नुभयो सरहरूले होइन। अब तलको कङ्क्रिट दुई तले बनाउँदाखेरि अलिकति समय त लाग्यो, नत्र माथि सटर मात्र बनाउँदा त एकदम क्विक पनि हुन्छ है। र अब बजेटकै कुरा गर्दाखेरि चाहिँ हामीले सटरहरू बनाउँदाखेरि कति जति बजेटहरू चाहिँ इन्भेस्ट गर्नुपर्दो रहेछ सर?
हाम्रो प्यानलको यो चाहिँ दुई तरिकाले बनाएको छ। तलको कङ्क्रिटको काम जति सबै सर आफैले गर्नुभयो होइन। अनि मैले चाहिँ स्टिलको तलपट्टि आइबिम हालेको र बनाएको छ सबै, यो डेकिङ सिट हालेर ढलान गरेको हो, त्यो सबै हामीले गरेको। प्लस प्यानल 2 वर्ष अगाडि बनाउँदा लगभग कति 12.5 लाख जतिको मैले कस्टिङ लिएको छु यसमा जम्मा। अरू सब सरले गर्नुभएको।
हजुर
टोटलमा 20 लाखमा लगभग स्पेसको आधारमा चार तल चार माथि 8वटा हो होइन। त्यो चाहिँ दुईवटा कोठा हो नि त, दुईवटा कोठाको एउटा सटर हो, त्यसरी बनाएको छ।
हजुर,
अब टोटल लम्बाइ हाम्रो 28 फिट बाई 20 फिटको चाहिँ हाम्रो रुफिङ हो। अनि 20 फिट बाई 20 फिटको 400 स्क्वायर फिटको चाहिँ हाम्रो यो सप हो।
ए हजुर।
माथि
सो यतिको सटर बनाउन कति जति खर्च लाग्दो रहेछ सर?
यत्तिको माथि मात्रै बनाउनु भयो भने लगभग यसरी अहिले पनि 13 लाख जतिमा बन्छ यो, अहिले पनि बन्छ।
है? अहिले पनि भन्छ है।
तर अब पुरै स्ट्रक्चर बनाउँदाखेरि चाहिँ अलिकति कस्ट लाग्छ, किनभने तलपट्टिको पनि खर्च जोडिनु पऱ्यो। 20 लाख जतिमा अहिले पनि बन्छ यो, त्यति लाग्दैन।
ओहो हो है भन्छ। तलको यो त तलको जोडियो नि त होइन, तलको जोडियो।
तलसहित 20 लाखमा तलसहितको बन्छ।
ओहो ए ओके हस्। यस्तै संरचना बनाउनलाई चाहिँ सिन्धुली वरिपरि, सिन्धुलीका यी क्षेत्रहरूमा, विभिन्न क्षेत्रहरूमा भनौँ न होइन, तराई क्षेत्रमा चाहिँ तपाईँले अमरदीप सरलाई अथवा हाम्रो अञ्जना कन्स्ट्रक्सन्सलाई सम्पर्क गर्दा पनि हुन्छ। सो सर सम्पर्क नम्बर दिनुहोस् न तपाईँको।
हाम्रो सम्पर्क नम्बर चाहिँ 9804803693। त्यसपछि हाम्रो अफिस एउटा यहीँ ठ्याक्कै यसको पछाडिपट्टि छ, मधुटारमा, कमलमाई नगरपालिका वडा नम्बर 5 मधुटार। एउटा चाहिँ कमलमाई नगरपालिका वडा नम्बर 6 BP highway शान्तिनगरमा छ। यो अब हामी यहाँनिर सरले अघि भन्नुभएको अनुसार यसमै यही कन्टिन्यू प्रोजेक्ट नै कन्टिन्यू हुने कुरा पनि भइरहेको छ।
ओहो हो
दसैँसम्ममा यो प्रोजेक्ट हुन्छ होला। त्यसै गरी अब छोटो समयमा यस्तो सपहरू बनाउनु पर्यो, स्कुलहरू बनाउनु पर्यो भनेदेखि चाहिँ हामीलाई सम्झिँदा हुन्छ। हामी चाहिँ छोटो समयमै बनाउँछौँ।
ओहो, कुनै पनि रेसिडेन्सियल हाउसदेखि लिएर एनिथिङ है त।
टाइम म्यानेजमेन्टको कुरा पनि हो। अब सामान ल्याएर मात्रै भएन, यसको प्यानल मात्र इन्स्टलेसन गरेको कुरा गर्ने हो भने यो 3 दिनमा यो पनि बनेको।
ओहो
यसमा चाहिँ किनभने फास्ट बन्छ भनेदेखि सपमा डोर हुँदैन, विन्डो हुँदैन, धेरै कटिङहरू गर्नु पर्दैन, त्यो कारणले गर्दा अलिक फास्ट हुन्छ।
पर्दैन। ओहो हो, सटर त एकदम झन् चाँडो बन्छ भनौँ न होइन। बिजनेस सुरु गरिहाल्नु छ र खाली स्पेस छ भने त एकदम क्विक हुन्छ झन् काम होइन।
एकदम क्विक।
हस्, धन्यवाद सर, thank you. हस्।